ल गाइस, अब अहिले त हामी चाहिँ जस मेरो पहिलोचोटि है यो मोटो भ्लग है, मिनीको मोटो भ्लग। अब आज चाहिँ म माथि अब के अरे निन्दा चिरान जाँदैछु साथी र म। अहिले चाहिँ हामी बाइकमा छौँ। मेरो चाहिँ फर्स्ट ट्रायल हो। अब गोप्रो चाहिँ खासै छैन, गोप्रो अब अहिले किन्ने अवस्था छैन। अहिले हालको अवस्थामा चाहिँ मैले आफ्नो मोबाइलबाट गोप्रो स्टाइलले बनाएर भिडियो गर्दैछु है। अब अहिले चाहिँ म माथि जाँदैछु। अब भिडियो कतिको छ हेर्नुहोस् होला है, कमेन्ट गर्नु होला भिडियो कतिको क्लियर छ होइन। अब अहिले चाहिँ मेरो क्लियर मोबाइलबाट क्लियर देखिँदो रहेछ। त्यस अलिकति बाटो पनि राम्रो भयो, बाटो पनि क्लियर छ। त्यसले गर्दा पनि अहिले जस आजको मोटर भ्लग चाहिँ मेरो यस बवाल हुने भयो। आएको यार बनाएपछि पहिलोपल्टचोटि आएको यो।
यो बाटोमा अब यस्तै त हो नि, अब पहिला आउँदाखेरि सबै भत्किएको थियो।
होइन, अहिले बाटो ठुलो बनायो नि त।
अहिले चाहिँ अब राम्रो।
ल गाइस, अब अहिले चाहिँ हामी अब ननकामना कटेर अब बाहुनगिरी लाग्दैछौँ। यस आज हामीलाई जस यो बाटोले चाहिँ एकदम साथ, समय पनि साथ दिइरहेको छ है। आज वेदर पनि राम्रो छ, घाम लागिरहेछ। जे होस् राम्रो क्लियर है वेदर पनि। पानी नपरोस्, अब पानीसँग परेन भने त माथिसम्म कहाँसम्म पुगिन्छ होला। अब हेर्दै जाउँ। आज पहिलो मोटर भ्लग है, अब सक्सेसफुल हुन्छ होला है, हेर्दै जाउँ। ल गाइस, मैले अब यो के अरे यो पनि माइक पनि उसमा राखेको छु, हेलमेटमा राखेको छु। अब सायद राम्रै सुनिन्छ होला। अब हेरौँ। यो चाहिँ मेरो एउटा फर्स्ट अब एक्सपिरियन्स, फर्स्ट ट्राई होइन, त्यसले गर्दा अहिले यो हुँदैछ। अब हेर्दैछौँ। यहाँ आइपुग्यो हात्ती रिसोर्ट है। अहिले मोटामोटी यो पनि बन्द भएको अवस्था होला, खासै त्यस्तो मान्छेहरू देखिँदैन। कुनै बेलाको एकदम चल्ती उठल्ती हेर्नुहोस्, हात्ती रिसोर्ट यो माथिको है। अब अहिले चाहिँ बन्द होला। यस बाहुनडाङ्गी चाहिँ एकदम विकास, बाटोको विकास राम्रो भएको रहेछ है। एकदम हरियाली, एकदम साइड साइडमा एकदम कलर लाएर है, फुलको बिउ रोपेर। जे होस्, धन्यवाद। डर चाहिँ लागेको छ मनमा, किनभने यो एरिया भनेको हात्तीको एरिया हो। म्याक्सिमम् अहिले चाहिँ एकदम यो मकै ठुलो भइसकेपछि, पाकेपछि एकदम हात्ती आउने चान्स धेरै हुँदो रहेछ। र पनि ठिकै छ। अब जे जस्तो भए पनि यसो घुम्नु हिँडेको है। अब हात्ती आयो भने भाग्नु पर्ला। यो चाहिँ बाहुनडाङ्गी भन्ने अब जग्गा आउँदैछ। यहाँ चाहिँ एकदम तपाईँको हात्तीको बिगबिगी अत्याधिक रूपमा यहाँ चाहिँ यो साइडबाट यता इन्डिया हो, यता मैले देखाएको इन्डिया हो, यता नेपाल हो, यता अलिक पर इन्डिया छ। यहाँ चाहिँ म्याक्सिमम् इन्डियाबाट हात्ती आएर एकदम विनाश, यो बाहुनडाङ्गी चाहिँ एकदम विनाश भनौँ न, यहाँको जन धन है सबैलाई असर गरिरहेछ। अस्ति पनि निकै अगाडि, कति दिन अगाडि एकदम यहाँको बाली नाली खाएर रुखहरू भाँचेर है गरेको छ। बिचरा के गर्ने अब यहाँको स्थानीय, अब गर्ने त प्रदेश अब स्थानीय सरकारले गरिरहेको छ। अब यो जङ्गली हात्तीलाई गर्न सकिने केही पनि होइन, अब जनावर हो है, जनावरलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरा त्यही हो है। यस्तै छ है। अब हामी बाहुनडाङ्गी बजार आइपुग्न आँट्यौँ है। यो चाहिँ अब देख्नुभएको अहिलेको बाहुनडाङ्गी बजार है। यो चाहिँ है एकदम राम्रो है, सुन्दर। तर माथितिर त पानी पो पर्ला जस्तो छ है। मौसम चाहिँ धुम्म दिन्छ है। एक त बाहुनडाङ्गी भन्दाखेरि सुपारी एकदम यहाँ चाहिँ हेर्नुहोस्, सुपारी अत्याधिक रूपमा सुपारी हुने ठाउँ बाहुनडाङ्गी चाहिँ है। जे होस्, हरियाली छ है, ठाउँ पनि राम्रो है। यहाँको मान्छे पनि प्रायः राम्रै छन्, भलाद्मी छन् है। खुसी लाग्छ है बाहुनडाङ्गी आउँदाखेरि, कहिलेकाहीँ आउँदाखेरि। अब धेरै त आउनु पाइँदैन, कहिलेकाहीँ यसो छुट्टी भएको बेलामा चाहिँ घुम्न आइन्छ। यो पनि एउटा प्राकृतिकले राम्रो दिएको ठाउँ है, हरियाली एकदम कृषि उपज, धान बाली, यहाँ चियापत्ती है, सुपारी है, यस्तै कुरा हुन्छ यहाँ चाहिँ है। यो बाहुनडाँगी भन्ने ठाउँ है, राम्रो छ एकदम यहाँ चाहिँ, सुन्दर शान्त है। यही हो बाहुनडाँगीको विशेषज्ञ भनेको, विशेषता भनेको चाहिँ यही हो। यहाँको लोकल है, चिटिक्क परेको है, राम्रो छ यहाँनिर चाहिँ। ल हामी चाहिँ यो अहिलेको मेन बाहुनडाँगी बजार है। यहाँ चाहिँ चोक छ, मेन चोक यही हो। यहाँ चाहिँ चोक मेन हो। बाहुनडाँगी त के पर्व भने यहाँ केही कार्यक्रम हुन्छ है। यहाँ चाहिँ तपाईँको बिहिबार, प्रत्येक बिहिबार चाहिँ बजार लाग्छ यहाँ है, बाहुनडाँगी चाहिँ है, हप्ताको एकचोटि। अब हामी चाहिँ बाहुनडाँगीबाट लाग्यौँ माथितिर है। अब अघि काँक्राभिट्टा हुँदै नक्कलबन्दा हुँदै है, अब अहिले बाहुनडाँगी आइपुग्यौँ। अब बाहुनडाँगीबाट हामी माथि लाग्दैछौँ। यस यहाँको घरहरू चाहिँ राम्रो छ, टाढे पुरानो घरहरू, पुरानो सभ्यताको खालको घर रहेछ है। अहिले पनि टाढे घरहरू हेर्नुहोस्, काठको घरहरू यस अहिले पनि पुरानो घरहरू अझै पनि छन् है बाहुनडाँगीमा चाहिँ। ए यो देख्नुभएको स्कुल हो है, यो चाहिँ बाहुनडाँगी। यहाँ चाहिँ फुटबल सुटबल हुन्छ, ग्राउन्ड हो है, यहीँ स्कुल छ है बाहुनडाँगी। अब हामी चाहिँ अहिले बाहुनडाँगी गरिसक्यौँ। अब आउने गाडागल्ली होला है, गाडागल्ली हुँदै अनि तपाईँको कृष्णथुम्की है। त्यस अहिलेसम्म चाहिँ जस क्यामेराले पनि राम्रो खिचिरहेको छ है, क्लियरै छ। अब हेरौँ, धेरै वर्षपछि माथि आइयो, बाटो पनि आयो। पहिला कच्ची बाटो थियो र त्यतिखेर हामी आउँथ्यौँ। अब अहिले त मोटामोटी पिचै भइसकेको छ है। यस खुसी लागेको, बाटो पनि धेरै राम्रो भएछ है। अब यत्तिको बाटो हुँदा चाहिँ अब आउनु मन लाग्छ होइन। यत्तिकै राम्रो भइदियो भने त खतरा भइहाल्यो नि, हप्तै पछि आउने हो होइन। यस शीतल अहिले चाहिँ जाडो जाडो चिसो हावा, जस रमाइलो। जस बिस्तारै जाँदैछौँ, किनभने मेरो यो क्यामेराले अहिले भ्लग बनाएको छु होइन, त्यसले गर्दा यो अलिकति डर लागिरहेछ। क्यामेरा राखेर बनाएको हो, त्यसले गर्दा अलिक बिस्तारै नै फास्ट नकुदाएको। मजा आइरहेछ है। अब पहिलो एक्सपिरियन्स है मोटर भ्लगको है। जिन्दगीमा मान्छेहरू हरेक कुराहरू ट्राई गर्नु भन्छ अरे है। मैले पनि भ्लग बनाएँ, भ्लग हुँदै हुँदै अनि मिनी भ्लगको बनाएँ है, युट्युब खोलेँ, त्यसपछि अहिले आएर यो मोटर भ्लग बनाइरहेको छु है। हेरौँ।
ल हेर्नुहोस् गाइस होइन, अहिले चाहिँ यो रोम भिलेज भन्ने यो होटलहरू ओपनिङ हुँदैछ होइन। यो चाहिँ अब चाँडै नै चाँडै, अब चाँडै भन्दा यो कमिङ सुन होइन, नेक्स्ट शनिबारको दिन यो ओपनिङ हुँदैछ होइन। तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ तपाईँले देख्नु परको झोलुङ्गे पुल है, त्यहाँबाट सिधै यहाँबाट यहाँ तपाईँले कुनै पनि सामानको अर्डर गर्न सक्नुहुन्छ होइन। तपाईँले होइन यहाँ अर्डर गरेर सुविधा लिन सक्नुहुन्छ होइन। तपाईँले यहाँ अब आउने बेलामा केही पनि अर्डर पनि गर्न सक्नुहुन्छ होइन। यो होटल चाहिँ तपाईँ, किनभने यो ठाउँ भनेको प्रायः म्याक्सिमम् पानीहरू पर्ने सम्भावना हुन्छ। यो बेला भनेको पानी पर्ने मौसम पनि हो, त्यसको लागि पनि तपाईँहरूले होइन पानी पर्ने सक्छ। त्यसले गर्दा पानी परिहाल्दा के गर्ने भन्दाखेरि त्यसैले कारणले गर्दा चाहिँ यही ठाउँमा बस्दा हुन्छ होइन, तपाईँलाई सुविधा पनि हो है। ल तपाईँलाई यसको लागि म जानकारी दिन्छु। ल रोम भिलेज है, होटलको नाम चाहिँ रोम भिलेज, अर्डर गर्न सक्नुहुन्छ। ल।
ल तपाईँहरूलाई मैले अलि होटलको बारेमा त मोटामोटी जानकारी दिइसकेँ है। यो होटलमा अब यो अब आउने शनिबार है, नेक्स्ट स्याटरडे है, यसको ओपनिङ हुँदैछ होइन। अब यहाँ चाहिँ अब पाउने सुविधाहरू होइन, किनभने अब हामी झापाबाट आइन्छ, यहाँ पाउने समस्याहरू किनभने हामीले दोकान त्यति पाइँदैन। अब यहाँ आएपछि घुम्ने आएपछि के कुरा खाने के कुरा नखाने भन्ने कुरा हुन्छ होइन। यस क्रममा चाहिँ अब हामीले रोम भिलेज भन्ने एउटा होटल, रोम भिलेज भन्ने एउटा होटल यहाँ भर्खर ओपनिङ, अब नेक्स्ट शनिबारको दिन ओपनिङ हुँदैछ है। यसको बारेमा चाहिँ यहाँ अहिले एकजना हुनुहुन्छ भाइ, होटल प्रोपाइटर होइन, उहाँले चाहिँ यस बारेमा, यो होटलको बारेमा अब कसरी, अब यो होटल चाहिँ कसरी कहिले ओपनिङ हुँदैछ र यहाँ पाउने सुविधाहरू के के हो, अब यहाँको आइटमहरू के के हुँदैछ। भाइ नमस्कार।
नमस्ते।
भाइ के छ अब यो आउने शनिबार यहाँको ओपनिङ हुँदैछ होइन, यो तिम्रो होटल रोम भिलेज होइन, यहाँ के छ अब आउने यहाँ आउने जस्तै पर्यटकहरूलाई चाहिँ तपाईँले के छ सुविधाहरू, यहाँको सुविधा के छ?
सुविधा चाहिँ यस्तो छ, अब ओपनिङ भर्खर हुँदैछ, यहाँ बन्ने कामहरू पनि बनिरहेछ। अब यहाँ चाहिँ सुविधा भनेको अब जस्तै गर्मीले गर्दाखेरि नै आउनुहुन्छ झापाबाट र यहाँ अब पछाडि चाहिँ यहाँ स्विमिङ पनि बनाउने भन्ने हामीले नेचुरल खालको एक खालको प्लानिङ गर्दैछौँ।
हो। हजुर।
खानाको प्रकारमा भनेको अब जस्तै लोकल कुखुराहरू भयो, जस्तै मधेसमा नपाउने कुराहरू, राम्रो अब जस्तै गाउँमा हुने कुराहरू चाहिँ सबै हामीले उपलब्ध गराउन खोजिरहेछौँ।
हजुर, नपाउने कुराहरू, हो
र विशेष चाहिँ अब विशेष हाम्रो मेन भनेको चाहिँ लोकल कुखुराको तिते
लोकल कुखुरा है, तितीहरू भयो होइन। ल सुन्नुभयो त गाइस, यो अब हामीले चाहिँ यहाँ चाहिँ के भन्नु, यो त अब खास हाम्रो इलाम र झापाको बोर्डर हो होइन। जति पनि अब झापामा त मोटामोटी योपालि त पानी अलिक धेरै परेर खासै त्यस्तो गर्मीको फिलिङ भएको छैन। अब मोटामोटी यो वैशाख जेठभन्दा जेठ असार साउन भदौ चाहिँ अब 3-4 महिना चाहिँ यहाँ उहाँहरूले एकदम आफ्नो होइन यो होटल खोलेर चाहिँ एकदम यहाँको पर्यटकलाई चाहिँ सुविधा दिनु खोज्नुहुँदैछ होइन। ल धन्यवाद। ल
हस्, thank you.
ल हेर्नुहोस् गाइस होइन, अहिले चाहिँ यो रोम भिलेज भन्ने यो होटलहरू ओपनिङ हुँदैछ होइन। यो चाहिँ अब चाँडै नै चाँडै, अब चाँडै भन्दा यो कमिङ सुन होइन, नेक्स्ट शनिबारको दिन यो ओपनिङ हुँदैछ होइन। तपाईँहरूले देख्नुहुन्छ यो चाहिँ तपाईँले देख्नु परको झुलुङ्गे पुल है, त्यहाँबाट सिधै यहाँबाट यहाँ तपाईँले कुनै पनि सामानको अर्डर गर्न सक्नुहुन्छ होइन। तपाईँले होइन यहाँ अर्डर गरेर सुविधा लिन सक्नुहुन्छ होइन। तपाईँले यहाँ अब आउने बेलामा केही पनि अर्डर पनि गर्न सक्नुहुन्छ होइन। यो होटल चाहिँ तपाईँ, किनभने यो ठाउँ भनेको प्रायः म्याक्सिमम् पानीहरू पर्ने सम्भावना हुन्छ। यो बेला भनेको पानी पर्ने मौसम पनि हो, त्यसको लागि पनि तपाईँहरूले होइन पानी पर्ने सक्छ। त्यसले गर्दा पानी परिहाल्दा के गर्ने भन्दाखेरि त्यसैले कारणले गर्दा चाहिँ यही ठाउँमा बस्दा हुन्छ होइन, तपाईँलाई सुविधा पनि हो है। ल तपाईँलाई यसको लागि म जानकारी दिन्छु। ल रोम भिलेज है, होटलको नाम चाहिँ रोम भिलेज, अर्डर गर्न सक्नुहुन्छ। ल हामी आइपुग्यौँ झापा र इलामको बोर्डर है। अब यसलाई चाहिँ प्रायः मान्छेले भन्दाखेरि चाहिँ भनेको निजा सिरान भन्दो रहेछ है। यो ठाउँमा आज आइपुग्यौँ है। पानी त ठिकै छ, पानी ठिकै छ, पानीको अवस्था खासै ठुलो पनि छैन, सानो छैन, तर मौसम एकदम राम्रो छ है, सुन्दर छ है, एकदम शीतल छ है। तपाईँहरू आएर यसो घुमफिर गर्नु सक्नुहुन्छ है। आजको मेरो मिनी ब्लग चाहिँ यस्तै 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 छ। अब आज चाहिँ मेरो यो पानीको अवलोकन हेर्दै गएँ है। ठाउँ त त्यस्तै हो, अब यहाँ एकदम पानी कम्ती छ, खाने नाच्ने गाउने जे गर्दा पनि भयो यहाँनिर है। रमणीय है, एकदम फ्रेस हावा शुद्ध है, नेचुरल है पानी। त्यसको लागि पनि म यसो आउँदै आफूले घुम्दै आएँ है। ठाउँ रमाइलो छ है। तपाईँहरू पनि आफ्नो समय मिलाएर है, छुट्टी मिलाएर अब आउनु सक्नुहुन्छ है। अब ठाउँ त अलिक त्यस्तै त्यस्तै छ अब अलिक, तर बाटो राम्रो छ है। तपाईँले माथिसम्म आउनु सक्नुहुन्छ, मेसिन नगरको बोर्डरसम्म आउनु सक्नुहुन्छ। एकदम ठाउँ चाहिँ एकदम राम्रो छ है, राम्रो छ। अलिकति माथि लगभग 100 किलोमिटर जति चाहिँ अलिक अप्ठ्यारो होला, नभए प्रायः ठाउँ चाहिँ राम्रो छ है। एकदम रमाइलो रमणीय छ है। एकदम हेर्नुहोस् शीतल छ है। अघिसम्म पानी पर्छ, अलिक शीतल छ। घुम्दै घुम्दै अब आइपुगेँ, हेर्नुहोस् है। यो चाहिँ तपाईँको झापा र इलामको बोर्डर है, तपाईँको निरासिरान भन्छ है, यसलाई त तपाईँको निरासिरान भन्छ है। यो चाहिँ एकदम पर्यटक हिसाबले अब म्याक्सिमम् अब यहाँ आउने त प्रायः झापाकै मान्छे आउँछन् है। झापा भन्दा पनि काँक्रेभिट्टाको धेरै आउँछन्। यो ठाउँ चाहिँ एकदम निरासिरान भन्छ है, एकदम पर्यटक स्थल है। अब अहिले एकदम रमणीय है, एकदम सुन्दर हावा है। त्यसले गर्दा चाहिँ यो ठाउँमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। धेरै टाइम लाग्दैन। अहिले बाटो पनि एकदम राम्रो क्लियर पर्छ है। तपाईँहरूले यहाँदेखि मोटामोटी त्यो 10-12 किलोमिटर आउन सक्नुहुन्छ। यो चाहिँ इलाम पर्छ, तपाईँको लास्ट इन्डिङ, सुरुवात इलाम, लास्ट इन्डिङ झापा है। ल सिरान है यो ठाउँ। ल एकदम हामी चाहिँ अहिले निरासिरानको झुलुङ्गे पुलबाट है जाँदैछौँ है। एकदम रमणीय है। ल यो चाहिँ तपाईँको अहिले म माथि जाँदै गरेको अवस्था है। यो बाटो चाहिँ तपाईँ सलकपुर पुग्न सक्नुहुन्छ है। यो बाटो चाहिँ तपाईँ चाहिँ हिँड्दै आफ्नो पैदल यात्राबाट सलकपुर तपाईँको 1 घन्टा 1.5 घन्टामा माथि पुग्न सक्नुहुन्छ। यो बाटो चाहिँ है अलि लामो छ, तर हिँडेर पुग्न सक्नुहुन्छ। ल म चाहिँ अब फर्केको है। अब आजको यो मिनी ब्लग है, अब काँक्रेभिट्टा हुँदै निरासिरान त्यसरी फर्किएको अवस्थामा है, अब फर्किँदैछु है बाइकमा। जे जस्तो भए पनि आजको यात्रा निकै रमाइलो भयो है। ल thank you सबैलाई, ल बाई बाई ल।